ए नातिनी, दीक्षा।
हजुर बा, भन्नु न।
एक कप मिठो चिया पकाएर ल्याऊ त।
हस् हुन्छ, बस्दै गर्नु, म लिएर आउँछु है।
ए हस् हस्, अहिले चाँडै ल्याऊ। अब यो नातिनीको पनि जाँच आउला भने सुनेको थिएँ, भर्दिन खाली। अनि तिम्रो जाँच आउला भने होइन?
हजुर बा, मेरो अब एक महिनापछि फाइनल एक्जाम आउँदैछ। आउन चाहिँ अलिअलि आउँछ बा, तर सबै चाहिँ आउँदैन।
त्यो सुक्रेको छोरी दियालाई सबै आउँछ। के गर्नु, बाबुले पढ्न दिँदैन। बरु त्यसैको घरमा गएर पढ, तिमीलाई सबै सिकाइदिन्छु।
म त्यहाँको घर गएर पढ्छु, के पऱ्यो भने कल गर्नु न है।
हुन्छ हुन्छ, राम्ररी पढ, जाँच फेल होला फेरि। त गएर मोबाइल मात्र हेरेर बस्ने होइन नि, त्यहाँ गएर राम्रोसित पढ। बरु बेलुका नि उठिबसे हुन्छ, केही पऱ्यो भने म फोन गरौँला। ल राम्ररी पढ है, राम्ररी। जाँच आइसक्यो।
गोवर्धनजी, गोवर्धनजी, कता हुनुहुन्छ? हेलो गोवर्धनजी, कता हुनुहुन्छ?
हजुर म्याम, भन्नुहोस्, किन बोलाउनु भएको हो?
कता हराउनु भएको तपाईँ? मलाई एक कप क्यापुचिनो बनाइदिनु त।
हस् म्याम।
गोवर्धनजी, अलिक कडा बनाउनुहोस् है।
होइन, यो क्यापाचिनो भनेको के रहेछ? म्यामले के पो माग्नु भएछ हौ? होइन, यो कालो चिनो भनेको के होला? फेरि यो पानी होइन होला, म्यामले गाली गर्नुहुन्छ। होस्, म फेरि बनाउँछु बरु। काकाचिनो भनेको कालो चिया होला, बनाइदे। चियापत्ती कडा हाल्दे, चिनी कडा हाल्दे, ल।
गोवर्धनजी, बनेन भनेको क्यापुचिनो, छिटो ल्याउनुहोस्।
म्याम, ल्याउनुहोस्।
जा अब, यति ल्याउनलाई पनि यत्रो टाइम लाग्छ? यस्तो पनि क्यापुचिनो हुन्छ गोवर्धनजी? यो त कालो चिया हो। लाउनु, तपाईँ नै खानुहोस्।
हात त फुल्यो, हात त फुल्यो, हात त फुल्यो।
होइन, के भयो गोवर्धनजी तपाईँलाई?
म्याम, हजुरलाई एउटा कुरो सोध्छु, नरिसाउनु है।
हुन्छ, सोध्नु न गोवर्धनजी।
म्याम, यो कालो चिनो भनेको के हो?
कालो चिनो? कालो चिनो होइन नि गोवर्धनजी, क्यापुचिनो हो, क्यापुचिनो।
त्यो चाहिँ भनेको के हो म्याम?
त्यो भनेको ब्ल्याक कफी हो, ब्ल्याक कफी।
होइन, अघि नै कफी भन्नुभएको भए म बनाएर ल्याइदिइहाल्थेँ नि।
हस् हस्, ल्याइदिनु न। होइन गोवर्धनजी, किन हात कमाउँदै ल्याउनु भएको?
के होइन म्याम, मेरो पहिल्यैदेखि यस्तै हो।
आहा गोवर्धनजी, क्यापुचिनो त मिठो बनाउनु हुँदो रहेछ त।
बुवा, परीक्षा पनि आउन लाग्यो रे, म स्कुल नजाने?
के गर्नु छोरी, बारीको मकै बेचेर तिम्रो स्कुलको फी तिर्दिन्छु भनेको पानीहरूले सखा बनाइहाल्यो। के गर्नु छोरी, मैले तिमीलाई चाहेर नि पढाउन सकिनँ। मलाई माफ गरिदे छोरी, मलाई माफ गरिदे।
बुवा, नरुनुहोस् न, तपाईँ रुनुभयो भने फेरि म नि रोइदिन्छु।
गरिबको कोखा जन्म लिएर छोरी दुःख पाएँ, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ।
बुवा, मेरो स्कुलको फी तिर्नु पर्दैन, बरु एक्जाम फी तिर्दिनु, म दिया दिदीकोमा गएर पढ्छु।
हुन्छ छोरी, राम्रैसित पढ, तिम्रो एक्जाम फिस म जसरी नै जोगाड गर्छु।
हस् बुवा। बुवा, म दिया दिदीकोमा पढ्न जान्छु है।
हुन्छ, चाँडै आउला।
हस्।
हे भगवान, मै गरिबलाई किन यस्तो गर्छौ? छोराछोरीलाई सुद्धा पढाउन नसक्ने, एक छाक टार्न त दिउँसभरि काम गर्नुपर्छ। यदि काम पाइएन भने बेलुका ल्याएर बच्चाहरूलाई मैले के खुवाउने? बेलुकाको छाक खाने बरु बच्चाहरू भोकै होलान्, यसो काम खोजेर आउनु पर्यो।
ढिलो भइसकेछ त।
कस्तो नराम्रो आएको, फेरि बनाउनु पर्यो।
ज्योति, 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 ए ज्योति, एक कप चिया बनाऊ त।
आ सक्दिनँ म, त्यसै त टिकटक नराम्रो बनेको बेलामा आफै बनाएर खाऊ। छ्या, कस्तो नराम्रो आएको।
के गर्यो यो टिकटकले, के गर्यो के गर्यो, आफै बनाएर खानु पर्यो। कस्तो बुढी परी मेरो त, यो टिकटकले मेरो बुढीलाई बिगार्नु बिगार्यो, के गर्नु?
एक कप चिया पनि आफूले नबनाइकन खानै पाइँदैन।
जति बनाए पनि टिकटकै राम्रो बनेन है। ए बुढा आऊ न, एउटा टिकटक बनाइहालौँ, नाचौँ, भाइरल भइहालिन्छ कि।
हावा कुरा नगर, मलाई यहाँ अफिस जाने ढिलो भइसक्यो, बरु खाना बनाऊ छिटो।
सक्दिनँ, आफै पकाएर खाएर जाऊ।
ए पैसा पनि मैले कमाएर ल्याउनु पर्ने, जाब एउटा खाना बनाऊ भन्छ भने नबनाउने, फुर्का बनाऊ जाऊ।
जाब एउटा खाना बनाउन पनि नसक्ने, टिकटक बनाउन खालि डिस्टर्ब गरेर गराए गराए गर्ने, एउटा टिकटक पनि बनाउनु नदिने। ल ल खाना बनाउँछु म।
ल ल छिटो बनाऊ, म पनि नुहाएर आउँछु, अफिस जान ढिलो भइसक्यो मलाई।
चामल ठिक्क पारेर राख्दैछु नि, यति पनि बसाल्नै नसक्ने। यति बसालिदिएको भए त यतिखेरसम्म मेरो एउटा टिकटक बन्थ्यो नि। ल यसलाई कति हेरेर बस्नु, यो पाकुन्जेल त म गएर एउटा टिकटक बनाएर आउँछु। यो त अझसम्म सुतिरहेछ, घाम टाउको माथि आइसक्यो, एउटा टिकटक खिचिदिन्छ कि भनेको। ए छोरी उठ न, एउटा टिकटक खिच्देऊ त। ले उठ भनेको झन् उतापट्टि फर्केर सुत्छ। ए छोरी उठ त।
आमा मान्छे सुत्न दिनु न।
रिस उठ्ने, एउटा टिकटक खिच्देऊ भनेको त फेरि सुतिछ। उठ त उठ, ल छिटो उठ, उठ भनेको।
आमा सुत्न दिनु न।
एउटा टिकटक खिच्देऊ भनेको खिच्दिँदै खिच्दिने। दसैँ आउन लागिसक्यो, दसैँ सपिङ गरिदिन्छु नि, एउटा टिकटक खिचिदिन्छौ? नत्र म दसैँ सपिङ गर्दिनँ नि।
दसैँ सपिङ हुन्छ हुन्छ, म बनाइदिन्छु हिँड्नु।
ल आऊ, ढिला भइसक्यो, छिटो आऊ। बिहानदेखि टिकटक बनाउनु खोजेको एउटा पनि राम्रो भएको छैन, अलि राम्रोसँग खिच्देऊ है छोरी।
हल्का राम्रो नाच्नु न मामु।
डरे जस्तो छ त। होइन, यो मोबाइलले त गर्नु गरेर हुँदैन, योसित बिगार्न पुगेछु म। भात डढेर खतमै भयो, सधैँभरि यस्तै छ। ज्योति, ए ज्योति, कहाँ गएको होला यो मान्छे? भात जति सबै डढिसक्यो। खाना पस्केर ल्याऊ, मलाई ढिला भइसक्यो, कति बेर गरेको?
हस् हस्, नआत्तिनुहोस्, दिइहाल्छु नि। ल खाना ल्याएँ, रेडी हुनु।
ल खानु।
केही हो? कति डढेको छ भात यो? के गरी पकाएको? एउटा भात पकाउनु ढङ्ग पनि छैन।
खाऊ न खाऊ, सधैँ व्हाइट राइस खाएर सुगर बढ्छ, कहिलेकाहीँ त ब्ल्याक राइस खाऊ, सुगर घट्छ नि।
के खानु? खाइसक्नु भयो त।
होइन, यो दिया कहाँ गइछे? आफ्नो बाख्रा भोकाएर कस्तो तनाव परिरह, यसको बिहे नगर्दै भएन, त्यो तिरपटे घर आउनुपर्छ। आज त यसलाई मैले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय कृष्ण जय कृष्ण, तिम्रै लीला छ।
होइन ए तिरपट बाजे, तिमीले त अति गर्यो होइन?
के भयो सुगडी, मैले के गर्ने तँलाई?
मेरो छोरीलाई बिगाड्यो होइन? कहाँ गयो त्यो राइफाले?
तेरो छोरीको गोठालो होला मलाई थाहा हुनलाई, मलाई थाहा छैन।
खै त आज त बाहिर छैन, भित्रै लुकाएर राखिस क्या तिरपट बाजे? छैन त भित्र। मेरो छोरी कहाँ लुकाएर राख्यो तिरपट बाजे? निकाल।
तँलाई पापी, छोरीले पढ्छु भन्दा पनि पढ्न दिन छैन तैँले।
छोरीलाई पढाएर कामै छैन तिरपट बाजे, पैको घर गइहाल्छ, त्यसलाई पढाएर के काम मलाई?
पापी, अहिले पाल्ने भनेको छोरीहरूले हो, छोराहरूले त पाल्दैनन् बाबु। छोराहरूले बाबुआमालाई पाल्दैनन् अहिले। अहिले नातिनीको सहारामा बस्नु पऱ्यो म बुढो मान्छे।
तिरपट बाजे, तिम्रो छोराले पैसा त पठाउँछ नि, मलाई मेरो छोरीले पैसा दिन्छ?
आजकल त छोराहरूले बाबुआमालाई लिएर गएर वृद्धाश्रममा छोडिदिन्छन्, पाल्ने भनेकै छोरीहरूले हो।
पाल्दैन पाल्दैन, तिमीले जेसुकै भने म छोरी पढाउँदैन बाजे।
हेर सुक्रे भनेको मान, छोरीलाई राम्रोसित पढा।
तैँले भन्नुहुन्छ बाजे, म त पढाउनै पढाउन्न, के गर्छस्?
यस्तै गरिरख, कुन दिन माथिबाट हेरिराखन्, तँलाई भगवान्ले सजाय दिएपछि थाहा पाउँछस्।
अहिले पनि भगवान् भरोसा भनेर बसेर हुन्छ बाजे, मलाई त्यस्तो कुरामा विश्वास लाग्दैन, म त पढाउँदैन।
कस्तो पापी त, मान्न मान।
म त मान्दिनँ बाजे, तिमी जेसुकै भनेर गएँ म स्याउला काट्नु छ मान्छेको।
जति भने नि मान्ने। यस्तो बाउ पढ्नुभन्दा त बरु नभएकै बेस हुन्थ्यो। कति राम्रो पढ्थ्यो छोरी दिया, पढ्छु भन्दा पढ्नै दिँदैन, भने पनि मान्दैन, आफ्नै लिने ढिपी गर्छ। यसलाई भगवान्ले कुन दिन नराम्रो सिटो पार्छ।
के चाहिँ गर्ने होला त, स्याउला काट्नु पर्ने। अब म बुढो मान्छे कसरी रुख सर्ने? यो तिरपटेको भर्याङ लगाएर रुख स्याउला झार्नु पर्यो। अब कति गरुङ्गो हो, अड्क्यो फेरि, गाह्रो हो।
नमस्कार। कता हिँडिस् त रामे?
कता हिँड्नु त मुखिया बा, पापी पेट पाल्न परिगयो, यसो काम पाइन्छ कि भनेर हिँडेको।
तँलाई पनि गाह्रो छ, के गर्छस् त? मेरो एउटा काम छ, गर्छस्?
कस्तो काम होला मुखिया बा, म गरिहाल्छु नि, भन्नुहोस् न।
त्यो राईले एक बोरा मकै दिन्छु भन्थ्यो, गएर लिएर आन त जा, म पैसा दिउँला तँलाई।
हुन्छ हस् मुखिया बा।
ओहो राम भाइ, कहाँ हिँडेको तिमी?
मलाई मुखिया बाले तपाईँका मकै लिन भनेर पठाउनु भएको थियो, तपाईँलाई त बाटैमा भेट्नुभयो।
ल मैले यहाँसम्म ल्याइदिएको छु। ल अब यहाँबाट चाहिँ बोकेर लिएर जानु।
ए हुन्छ हुन्छ।
ल दिनुहोस् ल, साह्रै लिएर। ए रामे पक पक, म पनि सुक्रे कहाँ जान्ला हो, सँगै जाउँला।
ए हुन्छ हुन्छ, आउनुहोस्। हुन्छ हुन्छ
ल राम भाइ, म सुक्रिया घरतिर लागेँ, तिमी यो मकै पुऱ्याइदेऊ नि मुखिया घरमा, म लागेँ अहिले है त।
हुन्छ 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 हुन्छ।
ओ रामे आइस,
हजुर भाइ।
लिएर हेर,
मुखिया बा, अरू नि केही काम छ कि?
गैरबारीमा खन्नुपर्ने थियो, त्यो गएर खन्न त,
हुन्छ
गएर खन्नु। आज त सक्दैन होला, धेरै छ, कति दिन लाग्छ, अनि पैसा दिउँला।
हुन्छ, हस् मुखिया बा।
मकै लिएर आएको पैसा आजै लान्छस् कि बारी खनिसकेपछि एकैचोटि लान्छस् त?
होइन मुखिया बा, म एकैचोटि लान्छु, बरु बारीको काम चाहिँ सिधाएर जान्छु।
बारी त देखेको छ नि तैँले,
देखेको छु मुखिया बा। कोदाली चाहिँ कता होला त?
त्यहाँ भर्याङ पनि छ कि गएर हेर त, त्यहीँ छ होला, लिएर जा।
हुन्छ त मुखिया बा, म लाग्छु।
ल राम्रोसँग गएर राम्रोसँग खन्नु, त्यहाँ फेरि बाँझो छोड्ला नि।
हुन्छ हुन्छ, म छोड्दिनँ मुखिया बा।
ल
बल्ल भर्याङ हाल्यो, रुख चलेर स्याउला झार्ने हो। मेरो बाख्रा आज आउँछ।
यसो गरेर ढुङ्गामा लगाइरहेको छ, कहाँ गयो होला? झन् राम्रो केटाको कुरा आएको थियो र भनिदिन आएको, मान्छे त घरमै रहेछ। ल लाई मौला टाउको त ढुङ्गै परेछ त। ओहो, सुक्रे त गयो क्या हो, अब गाउँलेहरूलाई गर्दा कि भएन। ल म गाउँलाई डाकेर आउँछु अब। ल सुक्रे यहाँ बसिराख है, म गाउँलाई डाकेर ल्याउँछु।
दिया दिदी, म त तपाईँसँग पढ्न आएको, तपाईँको बाबा रुखबाट लड्नु भएको छ।
कहाँ लड्नु भएको बुवा?
माथि बारीमा।
दीक्षा मेरो बाख्रा त घरसम्म लिएर गएको, म बुवाबाट जान्छु है। ल त जा, म लगिदिन्छु बाख्रा।
के चाहिँ भयो कुनी? पाप कराउँछ भन्थ्यो, साँच्चीकै करायो कि के हो?
बुवा
के भयो बोल्नुहोस् न बुवा, बुवा बोल्नुहोस् न।
के हो सुक्रे त गइ पो सकेको क्या हो? लौ न आउन साथीभाइ हो, लौ न आउन, लौ न आउन, लौ न आउन, लौ आउन, अटो मिला।
ल रुघाडा लडेछ। ए छिटो गर छिटो गर हेर यसलाई।
छिटो गर्नुहोस् न मेरो बुवालाई,
ल ल छिटो।
छिटो गर्नुहोस् न। बालाई छिटो लिएर जाउँ न। बा उठ्नु न बा, हेर्नुहोस् न मेरो बाबालाई, हेर्नुहोस् न मेरो बुवा।
भित्र आउनुहोस्, भित्र। तपाईँहरू छोड्नुहोस् त, तपाईँहरू सबैजना बाहिर जानुहोस्, बाहिर। बिरामीको हालत एकदमै नाजुक छ।